विशेष गरी चाहिँ अब यो 2017 देखिको यता जुन प्रकारले 2023मा 22-23को बोनसहरूभित्रमा जुन प्रकारले घरि 16%, घरि 15%, घरि 12%, घरि 18% गर्दै किस्तीमा धेरै वर्ष यसरी हाम्रो कमानको श्रमिक दाजुभाइहरूको एउटा भावनासँग खेलवाड गर्ने जुन एउटा कोसिस भयो, अनि त्यो राजनीतिक होस् या विभिन्न प्रकारको एउटा राजनीतिको एउटा ठुलो माइलेज लिनलाई होस्, यहाँ एउटा षड्यन्त्र जस्तो भयो। अनि हामीले यो सबै कुरोहरू दुर्दशा देखेपछि गएको वर्ष पनि मैले यो बोनस हुनुभन्दा अगाडि एउटा मैले भनेको थिएँ कि अब योपालि धेरै कुरोहरू अहिले सरकारको तौरबाट होस् या विभिन्न प्रकारको एउटा कमानको मालिकवर्गको होस् अथवा सुपरिन्टेन्डेन्टहरूको तर्फबाट होस्, यो कन्सेप्टहरू यो एउटा उहाँहरूको एउटा छाँटकाट चाहिँ यो प्रकारले हुँदैछ, कतै 16% हुनसक्छ होला है भन्ने कुरोहरू चाहिँ मैले एउटा सङ्केत जस्तो गरेर मैले एउटा एक्जामिन गरेको थिएँ र त्यो चिजलाई आज मैले भनेको थिएँ। तर त्यो चिजमा धेरै आलोचना भयो, धेरै पार्टीहरूको आलोचना भयो। बिमल गुरुङले चाहिँ कसरी थाहा पायो र बिमल गुरुङले चाहिँ आज 16% भनेपछि चाहिँ उसले एउटा पैसा रुपियाँमा मिलेको छ होला होइन, यो भित्र ठुलो षड्यन्त्र हुनसक्छ भन्ने कुरा त नराम्रो नराम्रो मलाई कन्सेप्टहरू उहाँहरूले राख्नुभयो। र मैले भनेको थिएँ त्यति बेला, म एउटा पोलिटिकल लिडर भएर मैले एक्जामिन गर्नु त पाएँ नि होइन, कि योपालि चाहिँ यस्तो प्रकारले एउटा कन्सेप्ट उहाँहरूले तयार पारेको रहेछ, हुँदैछ भन्ने कुरो त मैले त राख्नु त पाएँ नि, किन लिडर भएपछि मैले त्यो कन्सेप्ट एउटा क्यालकुलेसन त गर्नु पाएँ नि। त्यो आधारमा मैले भन्दाखेरि म माथि जुन प्रकारको एउटा नराम्रो नराम्रो एउटा सत्ताधारी होस्, अपोजिसन लिडरहरू होस्, ट्रेड युनियनको विभिन्न प्रकारको एउटा आलोचना भयो। र पनि मैले त्यो चिजहरूलाई पनि त्यसरी नै एउटा सहेर बसेँ। र आज जुन प्रकारले बङ्गालको एउटा लेबर डिपार्टमेन्टको पक्षबाट है जुन नोटिफिकेसन निकाल्यो उहाँहरूले है, वेब जारी गर्यो कि योपालि 20% बोनस गर्ने भनेर उहाँले एकदमै अर्डर निकाल्नु भएको छ। अनि यो पनि म के भन्न चाहन्छु भने मैले यो लेटर दिएको हो 14/7/2025मा, बुझ्यो नि, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको हाम्रो पक्षबाट, ट्रेड युनियनको पक्षबाट अनि मेरो सही छाप छ, बुझ्यो नि। यो लेटर चाहिँ मैले हाम्रो यहाँको ITI, DTA, superintendent all tea garden मालिकवर्गहरूलाई अघि अनि सरकारलाई सबैलाई मैले यो लेटरहरू 14 तारिक 7 महिना 2025मा यो पठाइसकेको हो कि योपालि यो बोनस 20%ले अनि एकै किस्तीमा भएन भने चाहिँ हामी सडकमा उत्रिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले त्यसलाई भनिसकेको थिएँ। अब यो विषयमा चाहिँ मैले किन चाहिँ आज तपाईँहरूको सोसियल मिडियामा भन्न चाहेको भन्दाखेरि अब के भन्नुहुन्छ बिमल गुरुङलाई, मैले एक्जामिन गरेँ नि, किन एक्जामिन गरेँ भन्दाखेरि चाहिँ के कारणले एक्जामिन गरेँ भन्दा योपालि 20% जसरी पनि दिने हो नि हो। यो क्यालकुलेसन मेरो, पोलिटिक्समा त क्यालकुलेसन गर्नु पाएँ नि, जसरी पनि हुँदैन भन्दाखेरि पनि हुन्छ भन्छ 20%, किनभने 2026को इलेक्सन नजिक छ नि त। 2026को इलेक्सन नजिक भएकोले गर्दाखेरि यति बेला 22% माग्दाखेरि 22% दिन्थ्यो, बुझ्यो नि। त्यसले गर्दाखेरि हामीले अब यो पालि चाहिँ म यहाँको सम्पूर्ण मालिकवर्गलाई होस् अनि यहाँको डिटिए आइटिआईलाई होस्, यहाँको सुप्रिन्टेन्डेन्ट हाम्रो टी गार्डनलाई होस्, सरकारलाई होस्, मेरो पक्षबाट चाहिँ म अब यो कार्य चाहिँ अगाडि बढाउँछु भनेर मैले अगुवाई यो चिठी दिएको हो। र त्यसको नतिजा हिजो मात्रै एउटा नोटिस आएर जुन प्रकारले एउटा सर्कुलेसन भयो कि अब 20% योपालि बोनस चाहिँ 20% दिने भनेर, 24-25को बोनस चाहिँ 20% दिने भनेर एकदमै हामी खुसी छौँ।
श्रमिक वर्गको निम्ति, खटिखाने जनताको निम्ति, जो चाहिँ एकदमै उहाँहरू दिन रात खुन पसिना बगाएर उहाँहरूले मेहनत र परिश्रम गरेर जुन प्रकारले उहाँहरूले आफ्नो एउटा पाउनुपर्ने हक र अधिकार योपालि एउटा गेट मिटिङ नगरिकन, एउटा जुलुस नगरिकन, कुनै अनसन नबसिकन आज यो पैसा पाउनेवाला छ। सरकारले नोटिफिकेसन निकाल्यो। सबैभन्दा पहिला त म सरकारलाई धन्यवाद दिन चाहन्छु, जुन हाम्रो चिठीलाई कदर गरेर हामीले जुन उहाँहरूलाई एउटा रिक्वेस्ट गरेको थियौँ त्यो आधारमा अनि आउने दिनको राजनीतिक 2026 को राजनीतिकको विषयहरूलाई पनि हेरेर जुन प्रकारले यो एउटा नोटिफिकेसन निकाल्यो, जुन प्रकारले यो 20 वर्षको बोनस निकाल्यो, यसको लागि एकदमै धन्यवाद। अनि श्रमिक वर्गलाई पनि कुनै प्रकारको दुःख भएन, कुनै प्रकारको झन्डाको पछाडि गएर जुलुस लाउनु परेन, कुनै प्रकारको झन्डा लिएर आज गेट मिटिङ गर्न परेन, कुनै प्रकारको आज नराम्रो नराम्रो गाली गलौज गर्नु परेन, कुनै पार्टीसँग तुथुमुमे भएन, फल्ना पार्टी र ढिस्का पार्टी, त्यो लिडर र त्यो लिडर भन्ने कुरा त आएन। र यो एउटा यस्तो प्रकारले भयो, एउटा ईश्वरले एउटा ब्लेसिङ दिएको जस्तो भयो क्या त। र आज उहाँहरूले यो एउटा पाउँदैछ, त्यसको लागि एकदमै श्रमिक वर्गको मेहनत र परिश्रम जुन प्रकारले उहाँहरूले 365 दिनमा उहाँहरूले खटेर मेहनत गरेर उहाँहरूले परिश्रम गरेको कुराहरूको त्यो एउटा समय हो जो बोनसको टाइम हो, त्यो बोनस चाहिँ उहाँहरूले एकदमै पाउनुभयो। र यो विषयमा पनि हामीले राख्यौँ। सँगसँगै हामीले मिनिमम वेजेसको विषयहरूमा अब 250-55 रुपियाँमा श्रमिक वर्गले कसरी चाहिँ काम आफ्नो घर गृहस्थी चलाउने हो, कसरी चाहिँ उहाँहरूले आफ्नो एउटा छोराछोरीलाई हेर्ने हो। 255 रुपियाँ पैसाले आफूले खानु कि छोराछोरीलाई पढाउनु कि बिहा बटुल इष्टमित्र टार्नु कि मरौँ कार्य टार्नु कि कुनै फेस्टिभलहरू टार्नु कि, यो प्रकारको एउटा अहिले भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि पनि भारत देश कहाँ पुगिसक्यो उन्नतिमा। आज हेर्नुहोस्, भारत देशले आज एउटा वर्ल्ड फेमस नम्बर 1 को दर्जा को स्तरमा आइसकेको छ। भनेपछि हाम्रो टी गार्डनको लेबरहरूले चाहिँ, टी गार्डनको श्रमिकहरूले चाहिँ 250 रुपियाँ 55 रुपियाँ मात्रै हाजिरा। अनि आज एउटा लेबर काम गर्ने मान्छेले, फाल्टो काम गर्ने मान्छेले कम्ती भनेको 500 रुपियाँ छ। त्यो पनि 500 रुपियाँ उनीहरूले डेढ रोज खान्छ, 750 रुपियाँ उहाँहरूले पर डे खान्छ, बुझ्नुहोस् त, लेबरले। भनेपछि कमानमा बिहान 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म खटिखाने जनताले चाहिँ 250 रुपियाँ 55 रुपियाँ उहाँले जिन्दगी काट्नुपर्ने। यसै कारणले गर्दाखेरि कमानमा बिस्तारी बिस्तारी मानिसहरू सबै खतम भएको अघि कमान आज बन्द हुने अवस्थामा किन हुँदैछ? किन काम गर्ने मान्छे छैन? किन त्यहाँ पत्ती टिप्ने मान्छे छैन? किन चाहिँ त्यहाँ फ्याक्ट्री चलाउने मान्छे छैन? पत्ती बनाउने मान्छे छैन? अब बाहिरबाट हारमा लिएर चलाउला जस्तो स्थिति भयो भन्ने कुरो चाहिँ सबै कुरो चाहिँ आज याद गरेर चाहिँ यो मिनिमम वेजेस धेरै पार्टीहरूको यसको एउटा आफ्नो एउटा एजेन्डा हो। धेरै पार्टीले यो विषयमा अगाडि आएर कराइरहेको छ। र यो मिनिमम वेजेस जब लागू हुन्छन् अनि मिनिमम वेजेस लागू भएपछि कम्ती भनेको 350 त लोजिकली हुन्छ, कम्ती भनेकै त्योभन्दा माथि हुन्छ। अनि 350 भन्दा माथिल्लो लेभलमा मिनिमम वेजेस आज लागू भएपछि मान्छे त बाहिरतिर जाँदैन नि काम गर्नु, यहीँ नै उहाँहरूले खट्नुहुन्छ नि। उनीहरूलाई थाहा छ नि हाम्रो कमान, हाम्रो फ्याक्ट्री, हाम्रो जुन हाम्रो जति पनि पुँजीहरू छ या हामीले कमाउनु पर्ने विषयहरू छन्, सँगसँगै हाम्रो एउटा दायित्व बनिन्छ। हामीले आज यही चिजले हामी पेट पालो गर्दैछौँ, यही चिजले चाहिँ आज हाम्रो घर संसार चल्दैछ, यसले नै हाम्रो नानी बालबच्चादेखि इत्यादि सबैको पालपोषण गरेका हौँ अघिका दिनमा पनि, अब पनि गर्नुपर्छ भन्ने कुरो त उहाँहरूको मन मस्तिष्कमा छ। त्यसले गर्दाखेरि उहाँहरूले जुन प्रकारको एउटा मिनिमम वेजेसलाई आज पर्खिरहेको छ, धेरै मान्छेले आज पनि पर्खिरहेको छ कि पार्टीहरू भोलि दिन्छ, पार्टीले केही गर्छ, अनि हामी मिनिमम वेजेस लागू भएपछि हामी बाहिर जान पर्दैन, हामी दिल्ली बम्बई गएर रोजगार गर्न पर्दैन, हामी यहीँ नै राम्रोसँगले गरेर हामी खट्यो भने यहीँनिर राम्रोसँगले हामी एउटा घर गृहस्थी चलाउन सक्छौँ भन्ने कुरोहरू उहाँहरूको मनमा रहेको छ।
र एउटा कुरो चाहिँ सबैभन्दा मेन कुरो चाहिँ अब 20% बोनस भयो, त्यसको लागि चाहिँ एकदम धन्यवाद। अब हाम्रो मेन विषय छ अब 2000 यो जुन प्रकारको एउटा 24 र 25 को जुन एउटा बोनस पछाडि अब यो मिनिमम वेजेस पनि अब लागू गर्नुपर्छ भने भारत सरकारलाई, बङ्गाल सरकारलाई यो माथि हामी एउटा दबाउ दिनुपर्छ। अनि यो एउटा पार्टी मात्रै मिलेर होइन, सबै पार्टी मिलेर यसको दबाउ दिनुपर्छ। यो एउटा पार्टीले मात्र श्रेय लिने कुरो होइन, सबै पार्टीले श्रेय लिनुपर्छ, बुझ्यो नि। आज हामीले भनेका छैनौँ कि आज 20% बोनस भयो र गोर्खा जनमुक्ति मोर्चाले गर्दाखेरि भयो भन्ने कुरो हामी कतै पनि भन्न चाहँदैनौँ। हाम्रो कर्तव्य थियो, हामीले योभन्दा 1.5-2 महिना अगाडि नै सरकारलाई होस्, मालिकवर्गलाई होस्, सुप्रिन्टेन्डेन्टलाई होस्, डिटिआइटिएलाई होस्, क्लियर कट लेखेर दिएका छौँ कि योपालि 20% बोनस हुनुपर्छ। अगर यो 20% बोनस भएन भने चाहिँ हामी सडकमा अब हामी पार्टी निक्लिन्छौँ, श्रमिक वर्ग होइन, अब हामी पार्टी निक्लिन्छौँ। पार्टीले अब किनभने हामीलाई एउटा जोसुकै पार्टी होस् तर औधामा पुर्याउने होस् या अपोजिसन बसेका हुन्, त्यो एउटा हुन्छ नि जनमत, उहाँले दिएको एउटा म्यान्डेट, उहाँले दिएको एउटा सहायता, त्यो आधारमा त आज हामी पार्टीहरू बाँचेका छौँ, त्यो आधारमा त हामी जिरहेको छौँ। त्यसले गर्दा उहाँहरूको समस्याको लागि, उहाँहरूको हरेक प्रब्लमको लागि बताइदिने र सम्झाइदिने हाम्रो परम कर्तव्य रहन्छ। यो आधारमा हामीले काम गरेका छौँ।
तर दाजु, अहिले जुन यो बङ्गाल सरकारबाट जुन एडभाइजरी जारी गरेपछि चाहिँ पहाडमा अहिले चौतर्फी नै यहाँका क्षेत्रीय राजनीतिक दलहरू चाहिँ श्रेय उठाउनको होडबाजीमा देखिन्छ नि।
होइन, अब त्यो त अब ट्रेड युनियन त यस्तो हो नि त, सबै ट्रेड युनियन आफ्नो आफ्नो ट्रेड युनियन छ। त्यो ट्रेड युनियनको माध्यमबाट उहाँहरूले पनि गर्दैछ नि, नगरेको होइन नि बिचरा, गरेकोलाई गरेकै भन्नुपर्छ, नगरेको भन्नु हुँदैन, बुझ्यो नि। उहाँहरूको तर्फबाट चाहे सिलगढीमा गएर होस् कि चाहे डिटिआइटिएसँग बसेर होस् कि यहाँको हरेक समस्याको विषयमा तर्क वितर्क नगरेको होइन नि। चाहे रुलिङ गभर्मेन्ट होस्, चाहे अपोजिसन बसेको होस्, चाहे सत्ताधारी र असत्ताधारी होस्, सबैले नै आज यो बोनसको विषयहरूमा काम गरिरहेको छ। यसमा कसैको पर्सनल एउटा पार्टीको दायित्व छैन यसमा, बुझ्यो नि। यो त नलिँदा पनि हुन्छ, यो मेरो पार्टीले गर्दा भएको भन्ने चाहिँ ट्याक्कै, किनभने मान्छेले फोटो खिचेर सोसियल मिडियामा हालेर मैले त फल्नालाई चढाएँ त, ढिस्कालाई चढाएँ त भनेर भयङ्कर देखाएर चाहिँ त्यो राजनीति चाहिँ कतै पनि नगर्नु होला। यसमा प्रत्येक पार्टीको ट्रेड युनियनहरू लागि परेर कस्तो कस्तो झेलेको छ नि ट्रेड युनियनहरू, उहाँहरूको पनि दायित्व हो, उहाँहरूले सघाएको छ। र सबै पार्टी पहाडमा होस्, तराई डुवर्समा होस्, जो पनि पार्टीहरू छन् सबै मिलेर नै आज यो एउटा आवाज, बुझ्यो नि, यो एउटा बुलन्द भएर नि यो आज सरकारले यो एउटा वेब जारी गरेका हुन्। त्यसले गर्दाखेरि यो एकदमै एउटा पार्टीले चाहिँ फल्ना पार्टी ढिस्का पार्टी भन्ने यसले चाहिँ श्रेय लिने काम छैन।
दाजु, तपाईँहरू अब अहिले भन्दैछ नि, अहिले बङ्गाल सरकारले जुन 20% 2024-25 को एउटा बोनस दिने एडभाइजरी जारी गरे तापनि 2023-24 को रहल जुन बोनस थियो 4%, त्यो माथि चाहिँ कुनै तर्क हुन सकेन।
त्यो माथि पनि छ, त्यो माथि पनि हामीले भनेका छौँ ती रहल हाम्रो 5% जो 4% बोनस छ, त्यो 4% बोनस चाहिँ अब दिनुपर्छ भनेर भनेको छौँ। यो चिजहरू पनि अब सबै पार्टी मिलेर नै गर्नुपर्छ, यो सबै पार्टीको एउटा आवाज हुनुपर्छ, बुझ्यो नि। मेरो पार्टी भइकन मैले गर्दाखेरि भयो भन्ने मेन्टालिटी लियो भने चाहिँ त्यो 4% बोनस चाहिँ पाउँछ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने अब प्रत्येक पार्टीहरूलाई, चाहे सत्ताधारी होस् चाहे सत्तामा नबसेका पार्टीहरू होस्, उहाँलाई के भन्न चाहन्छु भने मैले अगुवाई यो लेटर दिएर 1.5 महिना अगाडि लेटर दिएर मलाई थाहा थियो अब योपालि बोनस यो प्रकारको हुन्छ भनेर मैले एक्जामिन गरिसकेको थिएँ, बुझेँ। सरकारी तौरमा होस् असरकारी तौरमा होस् यो सबै कुरो मैले थाहा पाइसकेका थिएँ। थाहा पाएपछि मैले यो एउटा लेटर दिएको कि योपालि 20% बोनस। अब मलाई के भन्नुहुन्छ पार्टीहरूले? अब फेरि भन्नुहुन्छ मलाई पैसा खाएर बिमल गुरुङले यो प्रकारको पहिल्यै चिठी दिएको भनेर भन्नुहुन्छ? भन्नुहोस् त। यो चाहिँ म क्वेसन गर्न चाहन्छु। हिजो त मलाई 16%मा कति कति नराम्रो नराम्रो ब्लेम लगाए, तर आज 20%को लागि मैले 1.5 महिना अगाडि चिठी दिएर उहाँहरूलाई प्रत्येक गार्डनको म्यानेजरहरूलाई, मालिकहरूलाई सोद्धा पनि हुन्छ, दिएर जुन प्रकारले मैले काम गरेँ त्यो चाहिँ मैले पैसा कमाउनु र पैसा खानुलाई गरेको थिएँ त। भन्नुहोस्, आज 20% भयो भनेपछि त्यहाँबाट पर्सेन्टेज मलाई दियो, मैले पर्सेन्टेज खाएँ। म त यो सबै कुरोहरू हेर्नुहोस् मेरो जनताको लागि गर्छु नि, मेरो श्रमिक वर्गको लागि गर्छु नि। श्रमिक खुसी भयो त हामी खुसी, श्रमिक रुयो त पिरमार्ग त हामीलाई हुन्छ नि, कष्ट त हामीले भोग्नुपर्छ नि, उनीहरूको दर्द त हामीले भोग्नुपर्छ नि। त्यसले गर्दाखेरि त्यो दर्द, उहाँलाई परेको दर्द पीडा मार्ग चाहिँ हामीलाई पनि आज परेको हुन्छ नि। त्यसले गर्दाखेरि आज यो चिज चाहिँ हुनुपर्छ र हुनुको लागि चाहिँ आज कुनै पनि बाटो अप्नाउनुलाई चाहिँ आज अप्नाएर काम गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि आज मैले 1.5 महिना अगाडि नै यो गरेका हौँ। र अब पार्टीले चाहिँ अब मलाई के भन्नुहुन्छ, फेरि नराम्रै कुरा गर्नुहुन्छ, नराम्रै नै भन्नुहुन्छ, तुतुममै भन्नुहुन्छ, भन्नुहोस् त। किन अब 2026को इलेक्सन आयो, 2026को इलेक्सन आयो नि, अब राजनीति गर्ने नेताहरू होस्, अब बेनिफिट लिने नेताहरू होस्, अब उसले त ठुल्ठुलो कुरा गर्छ नि, भएको ठुल्ठुलो कुरा गर्छ, बुझ्यो नि। तर साइलेन्ट भित्र प्रकारले काम के कस्तो प्रकारले गरेका छ, गर्नुपर्छ भन्ने कुरो चाहिँ आज हामी गरेर जान्छौँ।
दाजु, जति पनि खुल्ला रहेका चाय बगानहरू छ यिनीहरूले त 2024-25को बोनस 20% पाउने लगभग तय भइसक्यो। तर यहाँनिर धेरैवटा चाय बगानहरू, यस्ता चाय बगानहरू छ, धेरै चाय बगानहरू बन्द अवस्थामा छ। ती बन्द अवस्थाको चाय बगानका श्रमिकहरूको लागि चाहिँ तपाईँहरूले कस्तो प्रकारले सोच्नु भएको छ?
होइन, अब यो हेर्नुहोस्, हामीले 2011देखिको 12मा एग्रिमेन्ट भयो है, 11मा एग्रिमेन्ट जुन प्रकारले 12देखि सरकार चलायो, हामीले कमान बन्द हुँदै दिएनौँ त। जुन कमान बन्द हुन्थ्यो हामीले चलाइदिन्थ्यौँ नि, हामीले मालिकवर्गलाई थ्रेट दिन्थ्यौँ, कराउँथ्यौँ, उहाँलाई डाँट्थ्यौँ, उहाँले चलाउनुहुन्थ्यो नि, सहयोग पनि गर्थ्यौँ हामीले। जुन कुरो कमान चाहिँ एकदमै हुन्थेन, चल्थेन त त्यहाँ हामी बोनस बाँडिदिन्थ्यौँ। प्रत्येक फेस्टिभलमा बोनस दिन्थ्यौँ नि हामीले। हेर्नुहोस् त, नदिएको होइन नि त, दिएर आएको। र अब धेरै कमानहरू बन्द किन भयो? अब के कारणले भयो? नहुनुपर्ने त हो कि भन्नुहोस् त। किनभने जनहितको लागि, जनसेवाको लागि, श्रमिक वर्गको निम्ति आज पार्टी हो, यो पार्टीले काम गर्छ भने कमान बन्द नहुनुपर्ने हो त। कमानको मालिकहरूले आज खुसी खुसीले कमान चलाउनु पर्ने हो त। किन दुःख हुँदैछ, किन पीडा हुँदैछ? यो त मलाई सोध्ने क्वेसन होइन नि। आज सत्तामा बसेका भाइहरूलाई, दाजुहरूलाई सोध्ने काम हो नि। अब के गर्ने त? यत्रो कमानहरू बन्द छ, यो कमान खुलिँदैन त? अब नखुलिने कमान, यो कमान खोलिनु जरुरी छ कि छैन? अगर यो कमान खुलिँदैन भने अब उनीहरूको पेट पालो, उनीहरूको फेस्टिभलमा, उनीहरूको दसैँ तिहारमा उनीहरूले कुन चाहिँ हैसियतमा उहाँहरूले अब जिन्दगी जिउनु पर्ने? उहाँहरूको पनि त छोराछोरी छ, उहाँहरूको पनि त इन्तजार कि हामी सधैँ नै सालै नै हामी हाम्रो कमान चल्दाखेरि हामी बोनस पाउँथ्यौँ, केही हदसम्म हाम्रो घर गृहस्थी चल्थ्यो। अब कसलाई भन्ने कि झन्डै पक्राउने त बोनस थाप्दा पनि, अब झन्डै पक्रिनु पर्ने त बोनस थाप्दा फ्ल्यागै पक्रिनु पर्ने। अब राजनीति यो भयो त, सोच्नु त, यही हुन्छ त विकास र डेभलपमेन्टको कुरा, उन्नतिको कुरो। यो जम्मै कुरो हेर्नुहोस्, पहिला हामीले यस्तो हुनै दिन्थेनौँ। बोनस एक टाइममा क्याटेगोरी नछुटाइकन, ग्रेड नछुटाइकन 20% 20% यसरी भन्थ्यौँ, उहाँले दिन्थ्यो। कसैलाई 11.33ले दिएन, बुझ्यो नि, 16%ले दिएन, 20%ले वान टाइममा सबलाई दिन्थ्यो। तर आज किन यस्तो भयो? हुनसक्छ 2027मा फेरि पनि 20% नदिन सक्छ। यो त मैले अहिले भनेको, हुनसक्छ त्यो समयमा कम्तीभन्दा कम्ती मार्जिनमा दिनु सक्छ, तर आज 20% दिनै पर्छ।
दिनै पर्छ। यो पनि एउटा ठुलो कुरो, अडचनहरू छ यो बिचमा।
दाजु, गएको सालमा त जिटिए कोभिड रिलिफ फन्डबाट पनि जति पनि बन्द रहेका चाय बगानहरूलाई, श्रमिकहरूलाई यो बोनस वितरण गरियो है, तर यसपालि त्यस्ता छाँटकाटहरू देखिँदैन। र अब यसलाई यो बन्द अवस्थामा रहेका जति पनि श्रमिक, चाय बगानका श्रमिकहरूको लागि चाहिँ तपाईँहरूको पार्टी पक्षबाट के त्यस्तो सोच्नु भएको?
होइन, पार्टी पक्षबाट होइन, पार्टी पक्षबाट हामीले दिने हकिकत छैन। पार्टी पक्षबाट हामीले यो दिन्छौँ भनेर भन्नु सक्दैनौँ। माया छँदैछ नि, हाम्रो माया छ होइन, तर दिन्छौँ भने
तर गएको सालमा तपाईँले स्वयं भन्नुभएको थियो नि, यदि 4% दिनुपर्छ भने चाहिँ अझ एडवर्ड र तपाईँले पनि मिलेर पनि दिने भन्ने एउटा उहाँलाई पनि गुहार लगाइरहेको पनि त्यस समयमा तपाईँले भनिराख्नु भएको थियो। यसपालि त्यो माथि तपाईँहरूको केही सोचहरू त्यस्तो छैन?
एउटा कुरो चाहिँ के हो भने हेर्नुहोस्, यो सन्दर्भमा के भन्न चाहन्छु भने त्यो समयमा थियो भने त्यो समयमा हामीले एउटा आँट गरेका थियौँ कि हामी दिन्छौँ भनेर 1%। तर त्यो अन्तरालमा पञ्चायत बनियो, विभिन्न प्रकारको आज पञ्चायतकरणबाट दुनियाँहरूको स्किमहरू आयो। स्किमहरू आइसकेपछि पञ्चायतीकरणबाट पञ्चायत अपोजिसनमा बसेका हाम्रो मेम्बरहरू होस्, समिति होस्, हाम्रो प्रधानहरू, कुनै पनि प्रकारको आज मेम्बरहरू, बुझ्यो नि, उहाँहरूलाई एउटा चिन्ह पनि दिएन अपोजिसन भनेर, उक्राको चिन्ह पनि दिएन। काम त परै जाओस्, विकासको कुरा त परै जाओस्, बुझ्यो नि। अनि उनीहरू आफैले नै आज कस्तो अब एउटा इन्डिपेन्डेन्ट बडी हो नि, स्वतन्त्र रूप हो नि यो त पञ्चायत भनेपछि, यहाँ कुनै प्रकारको हस्तक्षेप हुनु हुन्थेन। तर यहाँ यस्तो डरलाग्दो हस्तक्षेप भयो, त्यो हस्तक्षेपले चाहिँ आज सबै कुरो खतम पारिदियो। भने अपोजिसनले त भने एउटा ढलेको सिन्का उठाउन सकेका छैन। अनि यो ढलेको सिन्का उठाउन सकेका छैन भने अब त्यस्तै व्यक्तिहरूलाई चाहिँ अब बोनसको कुरामा तपाईँहरूले के गर्नुहुन्छ भन्नु त सहेन नि, हो कि भन्नुहोस् त। अनि जो सत्तामा छ त्यो सत्तामा भएको मान्छेले बन्द भएको कमानहरूमा बोनस दिनु जरुरी छ नि, जरुरी छ नि। यहाँ यति डरलाग्दो स्किमहरू आयो, यति डरलाग्दो प्रोजेक्टहरू आयो, ठुल्ठुलो प्रोजेक्ट आयो, नेउराको प्रोजेक्टहरू, पानीको प्रोजेक्टहरू आज 1600-1700 करोड रुपियाँको प्रोजेक्ट हो। आरडिए पिएमजाईको आज बोर्डर रोडको आज नभनेको पनि यहाँनिर 600-700 करोड रुपियाँभन्दा ज्यादाको आयो, अहिले पनि आउँदैछ होइन। अब यस्तो प्रकारले आज अरू अरू स्किमहरू बुझ्यो नि, अमृतको स्किमहरू आज आयो, जग्गा जग्गामा अमृतको स्किमहरू आयो, म्युनिसिपालिटी एरियाहरूमा घरको स्किमहरू आयो, यस्तो डरलाग्दो डरलाग्दो प्रकारको स्किमहरू आयो भारत सरकारको माध्यमबाट। अनि त्यहाँबाट भएका काम रोजगारहरूबाट नभनेको पनि 10%, 15%, 20%सम्म उठायो भनेर आज हल्ला छ होइन। त्यो पैसाहरू त जोगाड गरेर पनि दिनु पऱ्यो नि त, दिनु पऱ्यो नि त। अब किन कमानको मजदुरहरू त आज भोकल मर्नु भएन, फेस्टिभलमा खुसी हुनु पर्यो, उनीहरू पनि आज उहाँहरूको चुला बन्द हुनु हुँदैन, बुझ्यो नि। यो चिजहरू त अब अहिले सत्तामा चलाउने व्यक्तिहरूले, सरकार चलाउने दाजुभाइहरूले यो चिज चाहिँ याद गरिदिनु होला। हाम्रोमा त छैन, हामी दिनु सक्दैनौँ होइन। माया छ, हाम्रोमा माया छ, त्यो मायाले कतै केही हुनु सक्यो भने केही छैन, तर हामी दिनु सक्दैनौँ, यो क्लियर कट।